मैले कसैलाई उचालेको पनि होइन, उ गरेको पनि होइन है, बुझ्नुभयो नि। यसले जबसम्म मार्दैन र कि मर्दैन तबसम्म यसले टर्चर दिइराख्छ के, किनभने उसको मनमा इख बसिसकेको छ। यिनीहरूलाई चाहिँ पख भन्ने भएको छ क्या, यसले चाहिँ यिनीहरूलाई चाहिँ पख, तँलाई पख भने जस्तो त्यो मनमा रिसहरू त्योहरू लिएर बसिराखेको छ। अस्ति मैले कता कहाँ एउटा हिजो कि कहिले अस्ति क्लिप देखिराखेको थिएँ, अब रुनी दिन आउँदैछ भन्दै पुरा वार्निङ दिइराखेको थियो। त्यो भनेको के हो? अनि आफ्नै सन्तानलाई आफ्नै उसलाई चाहिँ पुरा त्यस्तो अब रुने दिन आउँदैछ अरे, अब यस्तो हुने दिन आउँदैछ अरे भनेर कसैले भन्छ, त्यस्तो धम्की दिन्छ? त्यस्तो हुँदैन नि। म चाहिँ यहाँ त्यो सामान्य कुराहरू चाहिँ छैन है, मलाई चाहिँ सामान्य कुरा लाग्दैन है, किनभने यो अलि अब अहिले चाहिँ यो कुरालाई स्टप भएन भने यो भोलिको दिनमा पनि फेरि अर्को कर्नामा गर्छ, पर्सिको दिनमा अर्को कर्नामा गर्छ। यसको चाहिँ बन्द गराउनै पर्छ कि थुतुनो। त्यो हुन्छ हुन्छ, यहाँ टिकटक लाइभमा मात्र होइन, यसको चाहिँ राम्रोसँगले दबाई पानी हुँदैछ, दबाईहरू हुँदैछ, राम्रोसँगले दबाई हुँदैछ। अनि त्यति बेला चाहिँ यो चाहिँ अनि कुन चाहिँ मुख लिएर आएर अगाडि आएर बोल्छ त्यसपछि थाहा हुन्छ क्या। यहाँ बोल्ने मात्र होइन, तपाईँहरूलाई थाहा हुन्छ छिट्टै, यहाँ हामीले बोलेको मात्र होइन। त्यो भिडियोहरूले धेरै त्यो जुन दिन उसले केस हाल्यो नि त्यसबाट चाहिँ धेरै फाइदा भएको छ कि एक हिसाबले नेगेटिभिटी भएको छ एक हिसाबले, नत्र भने त्यो नआएको भए, बाहिर नआएको भए यसले सधैँभरि जिन्दगीभरि तडप तडप के अरे टर्चर दिन्थ्यो कि। तर कतिपय उसको उहरूले माइतीहरूले पनि उसको के अरे के भन्छ घर भन्छ होइन, बिहा गरेर गएको होला, घरको मान्छेहरूले पनि थाहा पायो होला उसको अब डिभोर्स भएको छैन भन्छ होइन, उसको विवाह दर्ता भएको छैन, पहिलाको कति दाजुभाइ होलान्, सम्पत्ति के के भएको छ, बाँडफाँड भएको छ, के के भएको छ, त्यसमा पनि कानुन लाग्छ नि त। किनकि यसले त घरहरू त्यो बेचेर खाएको छ, घर जग्गाहरू, अनि उसको दाइ आएर यसलाई केस हाल्दा बित्तिकै त खै जग्गा मेरो दाइको जग्गा खै हामीले त बाँडफाँड गरेको छैन भनेर केस हाल्दा बित्तिकै त केस लागिहाल्छ नि। यसले कहाँ सामान्य लिएको छ त्यो बिचरा त्यो सोझो मान्छेलाई हेपेको जस्तो के गरे जस्तो सोचेको होला कि त्यो गाली बिजेतीको केस हाल्ने, आफूले चाहिँ कारनामा गर्दै हिँड्ने, जग्गा बेच्दै हिँड्ने होइन, त्यो के अंश बन्टा गरेको छ गरेको छैन के छ थाहा छैन त्यसको बारेमा, त्यो पनि आउँछ नि है। सुनिरहेको छस् भने खड्का परिवार तिमीहरूको त्यो घर पनि उठबास होला फेरि। बेलैमा बोला बेलैमा वर्ष पोका पुन्तिर सुतेर उतै आसामतिर गएर बस तिमीहरू, त्यहाँ काठमाडौँ पनि नबस, उतै गाउँमा गएर भ्लग बना, घाँस काट दाउरा काट, तिमीहरूको औकात भनेको त्यही हो। त्यो घर पनि भाइलाई छोडिदिएर गयो हुन्छ, अफिस बनाउँछ त्यहाँ। हो के तिमीहरू जाऊ उता आसामतिर गएर बस, तिमीहरूको त्यहाँ केही ऊ छैन। आफूले चाहिँ दुनियाँ दिवाना गरेर बस्ने, अब कुन चाहिँ फेक आइडीले कुन चाहिँ मान्छेले चाहिँ उसको बुढाहरू त्यो निकालिदिन्छ, रिलिज गरिदिन्छ, दुनियाँ दिवाना गरिदिन्छ, उसको पनि परिवार होला, दुनियाँ दिवाना होला, अनि त्यस्तो विषयमा गएर केस हालेर चाहिँ अनि मुद्दा जितिन्छ होला त। अनि त्यो जस्तै हामीले फोटो भिडियोहरू उठ्याए निक्लियो छ, अनि त्यो आयुष भाइकोमा उस पनि होला नि त, ठकुरी परिवार पनि त होला नि त। मलाई माथि ताना त एकछिन है, सरी म अर्को फोनमा त्यो हेरेको थिएँ कि यो वेबसाइट किन चाहिँ मेरो तान्नु मिल्दैन।
म हो के भाइ?
ए ए ए अँ। फ्लाइ
मेरो उसमा प्रब्लम आयो के।
ठिक छ, केही छैन। कस्तो
त्यही त, गाह्रो छ गाह्रो छ सबै।
उसको त्यो उसको ठकुरी परिवार पनि होला, अनि उनीहरूले पनि यो भिडियोहरू देखेको होला, ऊ बोलेको म सिङ्गल हुँ भनेर हिँडेको देखेको पनि होला, हरेक कुराहरू पनि होला होइन।
भने जस्तो
बा उनीहरूको जग्गाहरू बाँडफाँड भएको पो छैन कि, हरेक कुराहरू भएको पो छैन कि। अनि चाहँदा नि राम्रोसँग बुद्धि लगाउनु पर्दैन। टिकटक लाइभमा गएर अनि म चाहिँ मेरो बुढा छैन, मेरो यो छैन भन्ला, अनि फेरि त्यो अर्को मल्ला भन्ने छ, ऊ पनि पीडितै होला, ऊ पनि आएर बोल्ला, उसको पनि परिवार होला, अनि उसले पनि कानुनी प्रोसेसमा जाला, अनि पिन्सिङ रोक्का होला, अनि त्यसपछि अनि तिमीहरूको खाने रोजीरोटीहरू बन्द होला।
अनि त्यसपछि तिमीहरू आश्रम जाने होला। अनि के त अनि यहाँ होला होलाको उनै भयो, ऱ्याप नै भइसक्यो। सम्झ यार। अनि एक दुईजना अनि त्यो दुश्मनहरू त छँदै थिए होइन, हेट फैलाउनको लागि नेगेटिभिटी गर्नको लागि दुश्मनहरू त थिए, भएन भनेर यो घरका मान्छेहरू पनि होइन लागि परेका छन्। लाग लाग लाग, तिमीहरूको जिन्दगी लाग्नेमै भयो। एक दिन एक दिन त्यो हुन्छ कि ठिक हुन्छ। सरम छैन, लाज छैन। म त लास कुदाउने हो तिमीहरूको, रोक न तिमीहरूको पुराको त्यो एन्जल खड्कादेखि लिएर तेरो त्यो उहाँ कहाँ युएस गएको अनु भण्डारी हो कि के भण्डारी, त्यो जाँटी सबैको कुदाउँछु मैले लास, जिउँदै मार्छु तिमीहरूलाई। हेर्दै गर न, नसुध्रिया त तिमीहरू कानुनी रूपमा जान्छ। टिकटकबाट मैले ठोक्छु कि बोल्नु पऱ्यो तिमीहरू। तिमीहरूलाई त मैले केही गरेको छैन अहिलेसम्म त, केही बनाएकै छैन, हल्का मात्र गरेको छ। साँच्चै हो के यिनीहरू पुरा परिवार मिलेर होइन त्यो बिचरा भाइलाई पेलिराखेको छ के। यहाँ मजाक भन्नाले पनि एकदम त्यो के पऱ्यो अलिकति दिमाग लगाएर सोच्नु न तपाईँहरूले होइन। त्यो उनीहरूको दुईजनालाई त्यो गर्नको लागि चाहिँ पुरा आमादेखि लिएर मामादेखि लिएर पुरा त्यो अनिल भन्ने त्यो चेपारो पनि बोल्दैन अरे भाइसँग, त्यो खाते पनि त्यसको बुढीलाई ठोक्नु परेन।
बोल्दैन र अहिले त अब युएसए को भिसा लागेछ, अब के बोलोस् त्यो घुम्न
पहिलेदेखि बोल्दैन अरे त्यो भाइसँग। यस्ता छन् मामाहरू। ल हेर त, हिजोको दिनमा तिनीहरू नै साला झोली जाम्टा बोकेर उहाँ गएको होइन नि, दुबई गएर साला लाज लाज नमानिकन गएर साला बिरयानी खाएर बालुवामा गएर पौडी खेलेर आएका होइनन् खातेहरू। होइन बाहिर
त्यो आमा त्यो इन्जोय गर्न गए जस्तो होइन।
त्यस्तो देखिन्छ नि होइन।
हेर न भाइ,
यस्तो रहेछ के खास त्यो उनीहरूले चाहिँ त्यो परिवारले चाहिँ त्यो सपोर्ट उसलाई त्यो नानुलाई सपोर्ट गर्नुको कारण चाहिँ हिजोको दिनमा उसले होइन अब दुनियाँ दिवाना बुढा फेरि ल्याएर उनीहरूको परिवारलाई पालेको रहेछ, पैसा दिँदो रहेछ होइन। अनि त्यही भएर चाहिँ उनीहरूले केही बोल्न नसकेको रहेछ के। अनि उनीहरू पनि मिलेको छ यसमा, कताबाट हुन्छ यसलाई गिराउने, कताबाट हुन्छ यसलाई खसाल्ने, कताबाट हुन्छ यसलाई के माथि हुन नदिने, कताबाट हुन्छ यिनीहरूको छुटाइदिने। त्यो जबसम्म त्यो रामप्यारी र यिनीहरूको परिवार हुन्छ नि त्यो भाइ न कि यिनीहरू मर्नु पर्यो कि भाइलाई नमारेसम्म यिनीहरू चाहिँ उ गर्दैन क्या। बालुवामा
यस्तो फोहोरी खेलेर हेर न त्यो अनलाइनको के टिकटके मिडियाहरूलाई लगाएर अनि कस्तो आमा होला यार।
बालुवाको माको पौडी खेल्छ अरे यिनीहरू खेल्छन् नि, यिनीहरू यो अर्ध पागलहरू खेल्छ नि दिदी सिस्टर, यिनीहरू खेल्छ कि बालुवामा पौडी खेल्ने होइन। यिनीहरू जङ्गलीहरू, यिनीहरू जङ्गलबाट त्यो कहाँबाट उठाएर ल्याएकाहरू हो कि यिनीहरू भनेको। नत्र यिनीहरू मान्छेको भाँडो हुन्थ्यो भने यिनीहरूले यति माथि मान्छेले दुनियाँ दिवाना भन्दाखेरि त अस्ति नैको कन्ट्रोभर्सीमा यसले के भन्थ्यो थाहा छ? यसलाई हामीले कल गरेर भन्दाखेरि चाहिँ यसले ए त्यो दिदी त हाम्रो दिदी त्यस्तै हो, लाइक भ्युजको लागि हो, त्यो पागल छ छोडिदिनु भन्थ्यो होइन। खास मिलेको त यो खाते पनि रहेछ नि त, अहिले आएर पो थाहा भयो त। मिलेको त यो खाते पनि रहेछ नि। त्यति
अनि अब नुनको सोझो गरे होला नि त अब उसैले बनाइदियो।
त्यही गरेको नुनको सोझो।
नुनको सोझो गर्यो, त्यसपछि अहिले आएर आफ्नै छोरा र आफ्नै भान्जालाई अब गर्नलाई त्यो दुनियाँ फेक न्युजहरूलाई लगाएर के भन्नु, त्यो अनलाइन मिडियाहरू सब उनीहरूले लगाएको हो।
त्यो जुन चाहिँ पोडकास्ट भन्ने छ नि, पोडकास्ट भन्ने त्यो थियो नि, त्यो रञ्जित भन्ने के त्यो जुन चाहिँ पोडकास्ट गरेको थियो त्यो रामप्यारीको त्यो मान्छे यसको साथी हो कि, यसको साथी हो त्यो, यसको साथी हो।
प्रुफ निकाल्दैछु म पनि होइन, खोजी। रञ्जित त्यो। अनि त्यसले भन्दैछ आयुषसँग राम्रो छ अरे, घन्टाको राम्रो छ आयुषसँग, आयुषसँग राम्रो छ, मेरो कुरा पनि हुन्छ, एक दिन आयुषलाई पनि बोलाउँछु अरे, उसको भ्युजको लागि आयुषलाई बोल, आयुष जान्छ त्यस्तोमा।
नाम नलिनु न दाइ, नाम नलिनु, यत्तिकै बोल्नु के, नाम नलिनु न।
त्यही त, अनि त्यो भाइ जान्छ त्यहाँ।
सुवाको के साथी।
अनि अहिले त टिकटकेहरूले टिकटके मिडियाहरूले के गरेको छ भन्ने त्यही भनेको छ नि त, अलि चाहिँ प्रहरीको निगरानीमा भन्ने सब यिनीहरू लगाएको।
यिनीहरूले लगाएको एउटा स्क्रिनसट पनि आएको छ। नाम नलिनु दाइ कसैको पनि, भाइ भन्नु अथवा बुहारी भन्नु, त्यो नाम नलिनु कि कसैको पनि। यो हाम्रो यो कसैको मार्फत हामी कसैको मान्छे पनि होइन, हामी कुनै आयोजकको मान्छे पनि होइन। हामी यहाँ एकदम एउटा त्यो बिचरा त्यो भाइलाई गर्दै गरेको भाइलाई चाहिँ अब हेटर्सहरू दुश्मनहरू त थिए थिए होइन, हुँदा हुँदा त्यो घरभित्रकै परिवारहरू मिलेर चाहिँ होइन उ गर्न थाले। अनि त्यो भएर चाहिँ बोल्नलाई बाध्य भएको हो कि। अनि यिनीहरूको परिवारहरू चाहिँ कस्तो रहेछ भने हिजोको दिनमा सबै मान्छेहरू जाने खाने, ए दुनियाँ बिरयानी खाए होइन, बालुवामा गएर पौडेर पनि आए दुबई गएर। तिमीहरू बालुवामा गएर किन पौडिनु परेको थियो? तिमीलाई पहिला चित्त बुझाएको थिएन भने नजानु पर्थ्यो, किन गयो? किन सारा नेपालीलाई झुट बोल्यौ तिमीहरूले? हिजोको दिनमा त तिमीहरूलाई त के कानै भएको थियो होइन, नानु भन्ने, ए भन्ने, ह्याँ गर्ने, नौटङ्की देखाउनलाई पुरा माथि खानै हिचडा जस्तो गरेर कम्मर हलाउँदै हिँडिस् चाले। अनि अहिले चाहिँ तँलाई चाहिँ ह्याँ ह्याँ गर्ने भयो। अब साला त्यो मैले खान पाउने भएन, अब मेरो भौनी भएन, म त्यो घरमा बस्न पाउने भएन भनेर खेदो खान थालिस्।
ए कसैले 5 रुपियाँ दियो भन्दैमा आफ्नै छोराको विरोधीहरूसँग गएर मिलेर हिँड्ने त्यस्तो पनि आमा हुन्छ यार।
चार पाटा चार पाटा मुडेर काठमाडौँ पुरा घुमाएर यसलाई उता आसामतिर लखेट्नु पर्ने के, बल्ल ठिक हुन्छ।
होइन, बिस्तारै रोक न, अब केही समयपछि उसको पेन्सन पनि जान्छ, त्यसपछि अनि पछि चाहिने त छोरै यो बुढेसकालमा कसले पाल्ला?
यो त अब चाहिँ त्यस्तो आमालाई पाल्छ भने त त्यस्तो साइको आमालाई ल्याएर पाल्नुभन्दा त बरु चाहिँ उता के अरे त्यो सबैको यो मोह माया जाल चाहिँ उता काशीतिर गएर बस्न ठिक हुन्छ। यस्तोलाई पाल्नु परेको छैन, जिन्दगीभरि हुन्छ। जे होस्, हामी बेरोजगारलाई टाइम पास भएको छ हो नि। टाइम पास भन्दा पनि यस्तो हो कि यो टाइम पास भन्दा पनि यो टाइम पासको कुरा होइन कि यहाँ यिनीहरूको यहाँ धेरै गेमहरू भइरहेको छ कि।
यो एकदम सिरियस कुरा है साथीहरू, यो भ्युवर्सहरूले पनि यस्तो नभन्नु कि टाइम पास यताउति गरेको भनेर।
होइन होइन, उनीहरूलाई होइन ठिक छ उनीहरूलाई होइन, ऊ नबुझ्ने मान्छेले टाइम पासै सोध्छ, केही छैन, टाइम पासै भए पनि केही भएन।
यो सिरियस कुरा हो क्या।
तर यो कुराहरू भनेको सिरियस कुरा हो क्या। कुनै पनि त्यो केही बोल्दैन, केही गर्दैन, उसको पछाडि केही छैन भनेर होइन। किन छैन? ठकुरी परिवार छैन होला र? अब तिमीहरूको भिडियो भाइरल भएको छ, त लाइभमा युट्युब दुनियाँ दिवाना गरेर बोलिराखेको छस्। अनि उनीहरूको परिवार होला, फुपूहरू होलान् होइन, ठुलो बा को को कोहरू होलान्, आफन्त मान्छेहरू होलान्। अनि उनीहरूले एक्सन लियो भने चाहिँ के हुन्छ? अनि तैँले विवाह त बिहा गरेको छैन भने हिँडिराखेको छस्। विवाह नगरेको मान्छेले चारतिर चारतिर केटाहरूसँग लिभिङमा बस्ने, अनि छोराको नाममा गराइदिएको सम्पत्ति बेचिदिने, अनि त्यसमा कानुन लाग्दैन? त्यस्तो त्यस्तो आफूले चाहिँ इलिगल कामहरू धेरै गर्दै हिँड्ने होइन। अनि अरूले चाहिँ जस्तै मैले फोटो बिगारेँ होइन, थोर्फिनले फोटो बिगाऱ्यो, यतापट्टि हाम्रो दाइले फोटो बिगार्नु भयो भनेर चाहिँ अनि त्यो मान्छेलाई गएर मेरो चरित्र हत्या भयो, मेरो बुढा देखाइदियो भनेर सरकारसँग माग गर्नुपर्छ। हामीसँग आएर भनेको त हामीले त्यो पहिल्यै देखाइदिन्थ्यो त। सरकारले कहिले फोटो लिएर बस्छ? को कसका बुढाका को कोसँग लाग्छन्, कसका बुढा कहाँसँग लाग्छन्? को सरकारको आफ्नै बुढीको हो, आफ्नै बुढीको फोटो फोनमा छ कि छैन भने थाहा हुँदैन। सरकारलाई के थाहा? हामीसँग माग गर्नुपर्छ यस्तो फोटोहरू चाहियो भने। कसको चाहियो? स्पेसल्ली मसँग। सरकारलाई माग गरेर हुन्छ? सरकारले गर्न नसकेको काम हामीले गरेको छ, मैले गरेको छु। धन thank you भन्नु पर्दैन रामप्यारी? अर्कोचोटि पोडकास्टमा गएर मेरो बुढा देखाइदिनु भएको thank you भनेर भन्नु। अब त पक्कै पनि जान्छस्, अब त झन् बौलाउँछस् त। अब पेन्सिङ रोक्का हुँदैछ, अब अलिअलि अब उतातिरको मान्छेहरू आएर केही केस सेस गर्लान्, दुनियाँ दिवाना गर्लान्,